दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी सरकार बनेको 2 महिना पार लागिरहँदा 26 दिनका दिन राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले पुनः गृह मन्त्रालयमा आज कमब्याक गर्ने भन्ने खबरले अब सुदन गुरुङ कमब्याक गरिसके पछाडि के हुन्छ, सुशासन र भ्रष्टाचार निर्मूल मुख्य नारा बनाएर चुनावमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसतर्फ के ध्यान दिन सक्छ कि सक्दैन, त्यो आधार छ कि छैन, या राजनीतिक रूपमा परिपक्वता देखिएन भनेर भनिरहँदा अब चाहिँ के हुन सक्छ भन्ने विषय पनि हामीसँग छन्। र सँगसँगै सदनमा प्रतिपक्षी दलको भूमिका, विशेष गरी नेपाली कङ्ग्रेसको भूमिका कस्तो छ र नेकपा एमालेको भूमिका, श्रमशक्ति पार्टीदेखि लिएर राप्रपासम्मको भूमिका कस्तो छ र सदनलाई प्रधानमन्त्रीले दिनुभएको जवाबदेखि लिएर रवि लामिछानेको भारत भ्रमण हुँदै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणमा पत्रकारहरूको साक्षात्कारमा उहाँले दिएको अभिव्यक्ति, विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय र मानसरोवर जाने बाटोका विषयहरू, यावत विषयहरू हामीसँग छन्। हामीसँग कुराकानीका लागि आज राजनीतिक टिप्पणीकार, राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। म यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ ताजा गर्मागर्मी विषयबाटै जाउँ। सुदन गुरुङ आज गृहमन्त्रीमा कमब्याक गर्दै हुनुहुन्छ। यो कमब्याकले के फरक पार्न सक्छ, अहिले सरकारको डेलिभरीमा चाहिँ तात्विक के असर गर्न सक्छ? के देख्नुहुन्छ?
अनि यो यस्ता घटनाहरू नेपालको संसदीय राजनीतिको इतिहासमा यो पहिलो पनि होइन, यो अन्त पनि होइन। संसदमा र चाहिँ सार्वजनिक जीवनमा केही प्रश्नहरू उठ्छन् चाहिँ होइन, जिम्मेवारी लिएको मान्छे मन्त्रीलाई, नेपाली काङ्ग्रेसको चाहिँ रामशरण महतमाथि पनि उठेको थियो, उनले राजीनामा दिए, पछि कमब्याक भयो, यस्ता थुप्रै उदाहरणहरू छन्।
हजुर,
त्यसैको एउटा कडीको रूपमा सुदन गुरुङमाथि पनि उनको चाहिँ सम्पत्ति चाहिँलाई लिएर केही प्रश्नहरू उठे र केही चाहिँ के छ भन्दाखेरि चाहिँ बिचौलियाहरूसँगको चाहिँ साँठगाँठ छ भन्ने कुरा पार्लियामेन्टमा उठ्यो। त्यो उठेको कुराको चाहिँ आयोग गठन भयो। आयोग गठनले त्यो केही पनि देखिँदैन, उनको सम्पत्ति पनि शुद्ध देखिन्छ। त्यस्तो चाहिँ बिचौलियासँगको के भट्ट, दीपक भट्ट कि के भन्ने सँग चाहिँ साँठगाँठ पनि कतै केही देखिँदैन, सबै कुरा क्लिन छ भनिसकेपछि स्वाभाविक रूपमा उनको आउने बाटो खुल्यो र उनलाई त्यो बाटो खुल्दछ भन्ने कन्फिडेन्स भएरै होला प्रधानमन्त्रीले पनि त्यो ठाउँ चाहिँ खाली राखेका थिए आफैले लिएर।
दीपक भट्ट।
यो एकदम नर्मल प्रक्रियामा योभन्दा पहिले पनि दुई चारपल्ट घटिसकेका घटना हुन्। अब रह्यो कुरा के छ भन्दाखेरि चाहिँ अब उनको व्यक्तित्वलाई लिएर प्रश्नहरू छन्।
हो हो हो।
अब उनी एक्सन ओरिएन्टेड हुन् मान्छे, गृह प्रशासनमा एक्सन ओरिएन्टेड मान्छे नै चाहिन्छ, किनभने ल एन्ड अर्डरलाई ठिक गर्नुपर्छ होइन। संसारमा हो ल एन्ड अर्डर र रुल अफ ल, कानुनको शासन र कानुनको व्यवस्था, यो नभइकन संसारमा कुनै पनि देश चाहिँ धनी हुँदैन, कुनै पनि देशले उन्नति प्रगति गर्दैन।
सँगसँगै राजनीतिक सुझबुझ भएको पनि चाहिन्छ।
अब नेपालको उन्नति र प्रगतिको लागि पहिला सुरु चाहिँ कानुनी शासन होइन र कानुनी व्यवस्था अनुसार यो देश हिँड्नुपर्छ। कानुन मिच्नेहरूलाई सजायको कटघरामा राख्नुपर्छ होइन, सजाय गर्नुपर्छ कानुन सम्मत रूपमा। त्यसैले चाहिँ यहाँ चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ। अब कार्यपालिकाले गरेको कुरा चाहिँ कतिको कानुन सम्मत छ छैन भनेर हेर्ने कुरा चाहिँ न्यायपालिकाको हो होइन, त्यो त न्यायपालिकाकै हो।
डेफिनेटली।
अब न्यायपालिकाले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कुराहरूलाई जज गरिरहेकै छ नेपालमा अहिलेसम्म पनि। त्यसले गर्दा सुदन गुरुङको आगमनले युवाहरूलाई पनि उत्साही बनाउला। अलिकति चाहिँ भ्रष्टाचार जुन क्यान्सरको रूप लिएको छ, क्यान्सर रूपी चाहिँ यो भ्रष्टाचार नेपालको भूमिमा चाहिँ फैलिएको छ, यसमा कुनै शङ्का छैन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ काम गर्ने भन्दा पनि के पनि काम नगर्नेहरू यहाँ धनी छन् होइन, सम्पन्न छन्, वैभव छन्, वैभवशाली छन्। कुनै पनि किसिमको चाहिँ के छ भन्दाखेरि चाहिँ राज्यसँग पहुँच भएकाहरूको कारण, राज्यसँग पहुँच भएको कारणले मात्र पनि केही मानिसहरू चाहिँ अत्यन्तै अथाह चाहिँ सम्पन्न भएका छन्।
सम्पत्ति जो गरेका छन्।
त्यसले गर्दा यो देशको प्राकृतिक स्रोत साधनदेखि लिएर पहुँच बनाएर यी सबै कुराहरूको चाहिँ कानुनी शासन नमान्नेहरू यी सबै कुरालाई चाहिँ कहीँ न कहीँ सुदन गुरुङले एड्रेस गर्दै थिए हिजोको दिनमा होइन। अब कतिपय मान्छेहरूलाई मन नपर्न पनि सक्छ उनको शैली, उनको ब्याकग्राउन्ड होइन।
हो,
अब त्यो शैली ब्याकग्राउन्ड हेर्दै जाने हो भने त हिजोका धेरै आतङ्ककारीहरू
मन्त्री प्रधानमन्त्री पनि भए।
मन्त्री प्रधानमन्त्री भएका छन् होइन। नेल्सन मण्डेलालाई नै चाहिँ साउथ अफ्रिकामा चाहिँ अमेरिकाले आतङ्ककारी भनेको थियो।
हो,
मुख्य कुरा उनी त्यो पदमा आइसकेपछि पदको गरिमा अनुसारले काम गरे कि गरेनन् भन्ने हो। मलाई लाग्छ चाहिँ एउटा युवाले फेरि अवसर पाएका छन्, फेरि एउटा नैतिक शक्ति लिएर आएका छन्। यो काम सराहनीय छ, ठिक छ। अब अगाडिको चाहिँ उनको मूल्याङ्कन चाहिँ अगाडिका उनका कामहरूबाट हुने गर्दछ।
मान्छे टिका टिप्पणी के गर्यो भने यतिका दिनसम्म खाली राखियो, एक महिना डेढ महिनाको पिरियड झन्डै गृह मन्त्रालय खाली रह्यो,
तर कहीँ पनि ल एन्ड अर्डर बिग्रिएको सूचना त आएन नि, सबै त नर्मली चलिरहेकै छ नि। प्रधानमन्त्रीकै चाहिँ नेतृत्वमा चाहिँ कानुनी व्यवस्था पनि ठिकठाकै चलेको छ होइन,
यसले खास असर गरेको छैन त्यसो भए त्यो समय।
देखिएन नि। कहीँ असर गरेको होला, एज ए प्राइम मिनिस्टर पार्लियामेन्टमा किन जानु भएन होइन, एज ए प्राइम मिनिस्टर चाहिँ इन्टरनेसनल डिप्लोमेट्सहरूलाई किन भेट्नु भएन, यो सबै कुराहरू त अर्को विषय भयो। तर जहाँसम्म ल एन्ड अर्डरको कुरा छ, ल एन्ड अर्डरमा चाहिँ प्रधानमन्त्रीकै जिम्मेवारी भएको हुनाले पनि पुलिस प्रशासनले पनि पहिलोपल्ट अहिले यसो अलिकति हेर्दाखेरि मोरल गेन गरेको देखिन्छ, ट्राफिकले पनि काठमाडौँमा अलिकति एक्टिभिटी सो गरेको देखिन्छ होइन। त्यसले गर्दा हामीलाई पनि अब बिस्तारै बिस्तारै नर्मल हुने बानी लागिसकेको छ, ठिक छ।
अब आइसके पछाडि सुदन गुरुङ गृह मन्त्रालयमा आइसके पछाडि भ्रष्टाचारीहरूको त भागाभाग हुन्छ भन्ने खालको चाहिँ हल्ला खल्ला बजारमा सुनिन्छ, के त्यस्तै होला अनुमान लगाउनु भएको छ?
होइन, अब दुई किसिमको हुन्छ। अब कतिपय डरले भाग्छन् होइन, बदलाको भावना राज्यले गर्छ कि भन्ने हुन्छ, त्यस्तो हुनु हुँदैन। कतिपय साँच्चै नै के छ भन्दाखेरि चाहिँ विगतमा गरेका कालो कर्तुतको कारणले पनि भाग्छन्। अब तपाईँ भाग्नुभएको छैन, म भागेको छैन क्यारे। अब केही भाग्नेहरू एकाधजना हुन्छन् जसको चर्चा हुन्छ
अपराध गरेकाहरू, कुकर्म गरेकाहरू।
होइन। तर अब सबै अब कतिपयलाई राज्यको हिजोको अनेक भूमिकामा बस्नेहरूलाई डर पनि हुन्छ, बदलाको भावनाले चाहिँ काम गर्छ कि भन्ने, त्यो तिनीहरू पनि अलिकति चाहिँ अहिलेलाई चाहिँ यसबाट जोगियो भने जोगिन पाइन्थ्यो भन्ने हुन्छ। जस्तो यही भनौँ न, हामीले कुरा उठायौँ नि त, गृहमन्त्रीकै कुरा उठायौँ, गृहमन्त्री नै कटघरामा उभिए नि त होइन।
हो,
अब उनी त भागेनन् नि, उनी त ठिक तानियो, छानबिन भयो, क्लिन चिट पाए, फेरि आए, के भएर चाहिँ छानबिन हुनलाई चाहिँ अब यस्तै किसिमको शुद्ध छानबिन हुने पारदर्शी रूपमा बदलाको भावना विपरीत भयो भने त कोही पनि भाग्नु पर्दैन।
छानबिनको सुई त गृहमन्त्री माथि नै तानियो। हो।
तर होइन, अब गलत काम गरेको छ होइन, राष्ट्रलाई चाहिँ राष्ट्रको जिम्मेवारीमा चाहिँ व्यक्तिगत स्वार्थहरू चाहिँ त्यहाँ अगाडि आएका छन् भने अब तिनीहरूले त के छ भन्दाखेरि चाहिँ भाग्ने होइन, जेलतिर जाने हो नि। त्यसमा त के सोच्नु पर्यो र, कानुनी शासन भनेकै त्यही त हो नि होइन।
हो, यो नवप्रवर्तन र विज्ञान प्रविधिका कुराहरू बेला बखत नेपालमा आउने गर्छन्। अहिले त मन्त्रालय नै तोकेको छ, भरे त्यो मन्त्रालय प्रधानमन्त्रीले सम्हालिरहनु भएको छ। अब महावीर पुनलाई दिने रे त्यो मन्त्रालय भन्ने कता कता हल्ला पनि सुनिन्छ।
होइन, नवप्रवर्तन र अब हेर्नुहोस्, विभिन्न संसारको मानव इतिहासको विकास क्रममा विभिन्न स्टेजहरू आयो होइन। तपाईँ हामी नि हाम्रा पिता पुर्खाहरू चाहिँ एउटा चाहिँ चार खुट्टेबाट दुई खुट्टे भए, ढुङ्गे युगबाट चाहिँ फेरि चाहिँ अब पशु युगमा आए, पशु युगबाट चाहिँ एग्रिकल्चर युगमा आए, एग्रिकल्चर युगबाट पनि चाहिँ आज आउँदा आउँदै चाहिँ अनेक किसिमका प्रविधिको अनि युग सुहाउँदो मन्त्रालय चाहिँ बन्नुपर्छ, त्यसमा कुनै सहेज छैन।
हो, प्रविधिको युगमा।
अब हिजोको दिनमा राष्ट्रको सम्पत्ति भनेको कृषिबाट आउँथ्यो होइन। सरकारको ढुकुटीमा पनि जमिनमा उठेको चाहिँ मालपोतबाट सरकारको चाहिँ सरकार चल्थ्यो।
हो,
आज जमिनमा उठ्ने मालपोतले त सरकारको एक दिन पनि चल्दैन होला होइन।
चल्दैन।
त्यसै कारणले उसले त्यो स्थानीय र प्रदेशलाई दिइसक्यो क्यारे होइन, अझ स्थानीयलाई पनि दियो क्यारे। अब आज आउने सरकारका स्रोत साधनहरू नयाँ छन्, सर्भिस सेक्टरबाट धेरै आउँछ, रेमिटेन्स आइरहेको छ, विभिन्न किसिमका चाहिँ टुरिज्महरूबाट आइरहेको छ, हाइड्रो पावरबाट आइरहेछ, इन्डस्ट्रीबाट अलि आइरहेछ। त्यसले गर्दा समय काल परिस्थिति अनुसार चाहिँ राज्यको ढुकुटी भरिने व्यवस्था पनि फरक हुन्छ होइन। मानव सभ्यताले यो सबै चरण पास गरेर अब अहिले नवप्रवर्धनको युगमा आएको छ, स्टार्टअपको युगमा आएको छ। त्यसलाई एड्रेस गर्नको लागि यो युवा सरकार बाध्य छ होइन, त्यो गर्नै पर्छ, त्यो गर्नै पर्थ्यो धेरै पहिले। त्यसै कारणले अब त्यो गरिएको छ अहिले भने यसपालिको बजेटमा त्यो कुरालाई प्रशस्तै चाहिँ उठाइएको छ।
समावेश गरिएको छ। हो।
यसपालिको त्यसको लागि त स्वर्णिम वागलाई धन्यवाद पनि दिनुपर्छ। युवा फ्रेन्डली बजेट आउन खोजेको छ। अब कार्यान्वयन नेपालमा कति हुन्छ थाहा छैन होइन, त्यो सबभन्दा ठुलो चुनौती चाहिँ त्यसैमा छ। तर समय अनुकूल, समय सुहाउँदो, युग सुहाउँदो, संसारले पनि नयाँ युगमा प्रवेश गरेको छ। अब एआई भन्छन्, अल्गोरिदम भन्छन् होइन, IT भन्छन्, सोसियल मिडिया भन्छन्, अब यो तपाईँ हामीले अहिले बोलिरहेका कुराहरू आजभन्दा 20 वर्ष अगाडि त कल्पनामा पनि थिएन नि, होइन?
हो।
प्रिन्ट मिडिया थियो होला, अनि इलेक्ट्रोनिक मिडिया थियो होला, त्यहाँ जान्थे केही बुद्धिजीवीहरू, त्यहाँ लेख्थे बोल्थे, संसार त्यसै गरी कम्युनिकेट गर्थ्यो एकले अर्कालाई। त्योभन्दा पहिला अरू थियो होला, होइन? अरू विभिन्न चरण पास गरेर त्यहाँ आयो। सबै कुरा त्यही छ। जसरी मान्छेले विभिन्न चरण पार गरेर यहाँ आयो, त्यस्तै ज्ञान, विज्ञान, प्रविधि र एक शब्दमा भन्ने हो भने संस्कृति सभ्यताले पनि विभिन्न चरण पार गरेर यहाँ आएको छ। त्यस चरणहरूमध्ये अहिले चाहिँ युवाहरू उत्पादनशील क्षेत्रमा लाग्नको लागि हतारिएका छन्। सबै मान्छे कन्ट्रिब्युट गर्न चाहन्छन्, आफै सेल्फ डिपेन्ड हुन चाहन्छन्। फेरि मेल र फिमेल उत्तिकै अहिले संसारमा आफ्नो दुवै हात, दुवै सम्पूर्ण लेफ्ट राइट दिमाग युज गरेर काममा लागेका छन्, होइन? त्यो काममा लाग्नेहरूलाई त काम दिनु पर्यो, अन्य देश धनी हुन्छ, होइन? अब जुन जुन देशले चाहिँ दुवैलाई चाहिँ महिला पुरुष दुवैलाई समानान्तर रूपमा चाहिँ काममा लगाउन सके ती देशहरू आज धनी भए, होइन?
हो,
युरोप धनी भयो, अमेरिका धनी भयो, अहिले चाइना धनी भयो, त्यस्तै कोरिया, जापानहरू धनी भए।
धनी भए
अब त्यस्तै चाहिँ त्यो दुइटै कुरा समानान्तर रूपमा अलिकति जानलाई अलिक कन्जुसी गर्दा, अलिकति चाहिँ सङ्कुचन किसिमले सोच्दाखेरि, मानसिकता राख्दाखेरि भारत अहिले पनि त्यस किसिमले विकास हुन सकेको छैन, नेपाल सकेको छैन, होइन?
मानसिकता राख्दा।
त्यसले गर्दा नवप्रवर्धनको युग भनेको सबैको लागि हो, मेलको लागि पनि फिमेलको लागि पनि, होइन?
हो।
सबै किसिमको। त्यसै त्यो कुरालाई त्यो चाहिँ रथको दुई पाङ्ग्रालाई अगाडि नलगिकन कुनै पनि देश विकास हुँदैन। यो कुरा रियलाइज गरेर र चाहिँ सबै युवाहरूलाई उत्पादनमा जोडेर, होइन, त्यो त सुरुवात त गर्नै पर्थ्यो। सुरुवात राम्रो भयो,
भनेको सरकारले नवप्रवर्तन मन्त्रालय बनाएर ठिक गर्यो, त्यसमा पनि बजेट, उचित बजेट भनौँ न, सुरुवातकै समयमा स्वर्णिम वाग्लेले जुन पहल कदमी लिनुभयो, जुन बजेट नै विनियोजन गर्नुभयो,
होइन, त्यो धेरै राम्रो छ, त्यो ठिक छ, त्यो त गर्नै पर्ने काम थियो नि, धेरै अगाडि गर्नु पर्थ्यो। अब नेपालले यस्तो छ नि, अब यसलाई तपाईँले अर्थशास्त्रीय दृष्टिकोणबाट हेर्नुभयो भने नेपालले चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा या विभिन्न किसिमका चाहिँ तपाईँले लाउने लुगा कपडा उत्पादन गरेर नेपालले चाहिँ संसारसँग अब प्रतिस्पर्धा गर्न सक्दैन, किनभने यसको लागतै धेरै हुन्छ।
सक्दैन।
तर एउटा यस्तो सेक्टर छ जहाँ चाहिँ के छ भने सर्भिस सेक्टर छ, जहाँ नेपाल अमेरिकासँग पनि कम्पिट गर्न सक्छ सर्भिस सेक्टरमा, होइन? यहाँ पनि हामी टुरिज्म जति पनि बढाउन सक्छौँ नि, सक्छौँ, होइन?
इजरायलसँग पनि सक्छ, चाइनासँग पनि सक्छ।
यो एउटा सेक्टरमा हामी प्रतिस्पर्धा गरेर कम लागतमा हामी संसारको चाहिँ मान्छेहरूलाई यहाँ ल्याउन सक्छौँ, होइन? त्यस्तै हाइड्रो पावरमा, होइन, अहिले चाहिँ ग्रिन चाहिँ इनर्जी भन्छ, त्यसमा हामी संसारले हामीलाई सिकाइरहनु पर्दैन, हामी सक्छौँ त्यसमा, होइन?
सोलर इनर्जी,
सोलर इनर्जी त तर हामी केमा सक्दैनौँ भने तपाईँ हामीले लाउने जुत्ता, प्यान्ट, सर्ट अहिलेलाई चाहिँ हामी केही हदसम्म सकौँला डोमेस्टिक कन्जम्सनको लागि, तर इन्टरनेसनल लेभलबाट कम्पिटिसन गरेर त्यो पनि गर्न खोज्दैछन् महिलाहरूले, चाहिँ नगर्न खोजेको पनि होइन।
टेक्सटाइल म्यानुफ्याक्चरमा
तर टेक्सटाइल अब इन्डियाले सकिरहेको छैन, बङ्गलादेशले चाहिँ चिप लेबर भएको कारणले गर्दा अलिकति त्यसमा सक्सेस भएको छ, भियतनामहरू अहिले मेक्सिकोहरू त्यसमा अगाडि आएका छन्। नेपालले त्यो अवसर गुमायो। वास्तवमा एउटा अवसर थियो जसमा चाहिँ के थियो भने नसक्दै नसक्ने होइन नेपालले, तर त्यसको लागि नेपालको लेबर ल बाधक छ, नेपालको पोलिटिकल इन्स्टेबिलिटी बाधक छ, नेपालको स्किल लेबरको चाहिँ बाधक छ, नेपालको चाहिँ कनेक्टिभिटी बाधक छ, त्यो र मेटेरियल्सका कुराहरू भए, स्किल म्यान पावरको कुराहरू भए।
र मेटेरियल्स कुरा पनि भयो।
अब यहाँबाट अहिले काठमाडौँबाट विराटनगर जानु पऱ्यो भने चाहिँ 24 घन्टा लाग्छ आजको जमानामा पनि, होइन? झन्डै त्यस्तो हालत भइसक्यो।
हो,
अनि यस्तो चाहिँ किसिमको कनेक्टिभिटीले चाहिँ इन्डस्ट्री ग्रो हुँदैन,
सिन्धुलीको बाटो जानु पर्यो भने त पुगिने हो कि होइन त्यो पनि थाहा छैन।
न त्यस्तो छ। त्यसले गर्दा जुन सेक्टरमा हामी सक्छौँ, जुन सेक्टरमा, त्यसमा चाहिँ मलाई लाग्छ सर्भिस सेक्टर हो, होइन? अब त्यस्तै सक्ने क्षेत्र छ एउटा एग्रिकल्चर सेक्टर, होइन? त्यहाँ चाहिँ एग्रिकल्चर एग्रो बेस्ड इन्डस्ट्रिजहरू, होइन, थुप्रै सम्भावना छ। अझ चाहिँ त्यसलाई पनि अलि अझ अर्ग्यानिक किसिमले डेभलप गर्न सक्यो भने, होइन, त्यो एउटा कन्सेप्ट चाहिँ अब भनौँ न, त्यही कन्सेप्टबाट मध्य पहाडी लोकमार्ग चाहिँ बन्यो। तर के छ भने दिनभरिमा चाहिँ 10वटा गाडी गुड्दैन, अरबौँ रुपियाँ चाहिँ त्यहाँ लगानी भइरहेको छ, होइन? हुलाकी मार्ग बन्यो, ती रोडहरूलाई चाहिँ उत्पादनसँग जोड्नको लागि चाहिँ सोचहरू कमजोर भएको कारणले गर्दा आज तिनीहरूमा भएको लगानीको प्रतिफल अत्यन्तै कहीँ न्यून छ, कमजोर छ। त्यो समानान्तर रूपमा त्यसमा सोचिएन। मलाई लाग्छ चाहिँ ढिलो भयो भन्दैमा नसोच्ने होइन, अहिले पनि सोचेर त्यसलाई कनेक्ट गर्न सकिन्छ, होइन? तर त्यसको लागि त फोकस हुनु पर्यो, त्यसको लागि चाहिँ यस्तै किसिमका युवाहरूले चाहिँ त्यसलाई ड्राइभ गर्नु पर्यो। मलाई लाग्छ, आशा गरौँ यो सरकार 5 वर्ष झगडा नगरिकन, पहिलो शर्त के हो भने सरकार 5 वर्ष टिकोस्।
स्थिर रहिरहोस् 5 वर्षसम्म।
अनि धेरै कुराहरू आफै पनि बन्छ, धेरै कुरा नेपालीहरूले आफै पनि गर्छन्। अब नेपालीहरूको पनि एक्सपोजर इन्टरनेसनल लेभलमा भएको छ। इजरायलमा कसरी चाहिँ एग्रिकल्चर भइरहेको छ त्यो देख्ने नेपाली पनि छन् होइन। बालुवाको सहर दुबई कसरी धनी भयो त्यो पनि देखिरहेका छन्। अस्ट्रेलिया र चाहिँ युरोपको चाहिँ त्यो एउटा चाहिँ कम्प्रिहेन्सिभ चाहिँ डेभलपमेन्ट मोडल पनि उनीहरूले देखिरहेका छन् होइन।
हो।
त्यस कारणले ती सबै मानिसहरूको मध्ये केही मानिसहरूले नेपालमा त गर्न सकिन्छ भन्ने सोच अगाडि ल्यायो भने त चाहिँ नेपाल टेक अफ स्टेजमा गइहाल्छ नि।
अब यो 2 महिना पार गरेर 3 महिनामा रनिङ गरिरहेको सरकारका गतिविधिलाई, समग्र कार्यक्रमलाई कसरी लिनुभएको छ प्रमुख प्रमुख टिपोट गर्दा बालेन शाहको नेतृत्वमा बनिसकेको सरकार?
अब हेर्नु, 100 दिन नभइकन धेरै म टिप्पणी गर्ने पक्षमा थिइनँ। अब तपाईँहरूको यो चाहिँ दौडधुपले पनि मलाई चाहिँ अब नाइ भन्न नसकेको हो।
हो
टिप्पणी गर्ने बेला भएको थिएन पहिलो कुरा। तर अब यसो हेर्दाखेरि अहिलेसम्म ठिकठाकै छ। मुख्य कुरा के छ भनेर भन्दाखेरि चाहिँ अहिले बिग्रेको केही छैन, तर अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई लिएर जुन ढङ्गले अगाडि बढ्नुपर्छ होइन प्रधानमन्त्रीले, त्यसमा केही न केही त्रुटिहरू भइरहेका छन्। जुन ढङ्गले चाहिँ पार्लियामेन्टलाई कन्फिडेन्समा लिएर चाहिँ प्राइम मिनिस्टर अगाडि बढ्नुपर्छ। पार्लियामेन्ट भनेको त 3 करोड नेपालीको सार्वभौम चाहिँ एउटा चाहिँ प्रतिनिधि समूह हो नि त्यो त।
हो,
हामीले भोट हालेको मान्छे सर, हामीले त्यो मान्छे त्यहाँ गएको छ नि, जितेर गएको भए पनि हारेर गएको भए पनि तीभित्र छ।
हारेर गएको भन्।
त्योसँग उहाँ संवाद, छलफल, बहस गरेर एउटा राष्ट्रको चाहिँ समृद्धिको यात्रा गर्नुपर्ने हो। त्यस्तै त्यसको कन्फिडेन्स लिएर चाहिँ के छ भन्दाखेरि चाहिँ हो उहाँलाई अप्ठ्यारो होला, प्राइम मिनिस्टरलाई अप्ठ्यारो छ, अप्पर हाउसमा आफ्नो केही पनि छैन होइन। अनि हिजोका इन्स्टिट्युसनहरूमा सबै चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका मानिसहरूको चाहिँ नियुक्ति र वर्चस्व छ होइन। त्यो केही हदसम्म उहाँले तोड्ने काम गर्नुभएको छ होला, तर पनि जे छ त्योसँग चाहिँ संवाद चाहिँ कमी भइरहेको छ। र अर्को मुख्य कुरा मलाई थाहा छैन, तर म अनुमान के गर्छु भने टाढा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको चुनाव चिन्हसँग चाहिँ लिएर चाहिँ यो अहिलेको सरकारले झन्डै 2/3 ल्याएको हो।
हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ अहिलेको प्रधानमन्त्रीको सम्बन्धलाई लिएर
पार्टीमा लगाव छैन प्रधानमन्त्रीको भन्छ,
छैन छैन भन्ने बित्तिकै त्यो चाहिँ के छ भने हामी फेरि अस्थिरतातर्फ गयौँ। त्यो मानसिकता, त्यो देखिएको त्यो सोच आयो नेपाली जनतामा भने त्यो दुर्भाग्य हुन्छ। त्यो भनेको मतलब के हो भने फेरि हामी एउटा यस्तो चक्रमा फस्छौँ जुन चक्रको कारणले गर्दा यो 35 वर्ष हामीले विभिन्न किसिमले चाहिँ अनेक कष्ट दुःख भोग्नु पर्यो होइन।
सधैँभरि अस्थिर सरकार भयो।
सधैँभरि अस्थिर भयो, संसारले हामीलाई पत्याउँदैन, हाम्रा चाहिँ अन्तर्राष्ट्रिय भिजिटहरू पनि चाहिँ नपत्याउने खालका, पासपोर्टहरू कमजोर हुने, फरेन इन्भेस्टमेन्ट नआउने, रोजगारी सिर्जना नहुने, नेपाली युवाहरू फेरि विदेश जाने। आजको दिन यो प्रधानमन्त्रीको कुनै एउटा गुरुत्तर दायित्व छ भने प्रधानमन्त्रीको रूपमा यो देशलाई ठिक ट्र्याकमा राख्ने, जियोपोलिटिक्सलाई पनि ठिक ट्र्याकमा राख्ने त्यो उहाँकै जिम्मेवारी हो र पार्टीहरू हो।
बालेन शाहकै जिम्मेवारी हो।
र पार्टीसँगको सम्बन्धलाई पनि कुनै पनि हालतमा बिग्रिन नदिने। तपाईँ मान्नुहोस्, आज जुन यो अवसर उहाँले पाउनुभएको छ यो 35 वर्षमा, यो मोड नेपाल अगाडि बढ्ने कि फेरि एकपल्ट दलदलमा फस्नेमा छ। उहाँलाई धेरै ठुलो के छ भन्दाखेरि चाहिँ उहाँ द्वन्द्वबाट गुज्रिनु परिरहेको छैन। जस्तो चाहिँ योभन्दा पहिले पहिले चाहिँ कहिले माओवादी आउने, कहिले भूकम्प आउने, कहिले चाहिँ नाकाबन्दी लाग्ने, त्यो केही छैन। संसार पनि उहाँलाई हेर्दैछ। यत्रो नेपाली जनताको अपार सम्भावना, अपार चाहिँ जनमत लिएर आएको, अपार सम्भावना बोकेको प्रधानमन्त्री देशको समृद्धिको यात्रामा मिलेर जानको लागि तयार छ कि होइन, आफ्नो लहरबाजमा चाहिँ आफ्नो चाहिँ के भन्छन् त्यो ट्विटमा र चाहिँ आफ्नो स्टाइलमा रमाउँछ। यो एकदम संसारले हेर्दैछ। म के चाहन्छु भने यो बालेन प्रधानमन्त्री र रवि लामिछानेको उत्कृष्ट सम्बन्ध होस्। त्यो छैन भने बुझिहाल्नु बालेनको अहिलेको प्राइम मिनिस्टरको पनि दिनगिन्ती सुरु हुन सक्छ होइन।
रविसँगको सम्बन्ध बिग्रियो भने पार्टीसँगको सम्बन्ध भनौँ विशेष
पार्टीसँगको सम्बन्ध बिग्रियो भने हिजोका जति पनि सरकारहरू अस्थिर भएका छन् त्यो पार्टी र सरकार बिचको सम्बन्ध अस्थिर भएको कारणले भएको हो, नमिलेको हो।
तारतम्यता नमिलेको कारण हो।
हिजोको चाहे त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाको हुन्, चाहे त्यो केपी ओलीको हुन्, चाहे त्यो प्रचण्डकै सरकार झरेको होस्, 2/3 पनि नरहेको उदाहरणहरू थुप्रो छन्।
केपी ओली र प्रचण्डको
त्यसकारणले गर्दा त्यो इतिहासको त्यो दुर्घटनाहरूबाट शिक्षा लिएर प्रधानमन्त्री बालेन शाहले एउटा कुरा पक्का के बुझे हुन्छ भन्दाखेरि चाहिँ आफ्नो पार्टीलाई अर्डरमा राख्ने र अन्य पार्टीबाट प्रतिनिधित्व गरिरहेका संसदमा भइरहेकाहरूसँग चाहिँ कम्तीमा पनि इङ्गेज हुने र अहिलेको नेपालको वस्तुस्थितिमा तिनीहरूसँग इङ्गेज भएर देशको चाहिँ ढुकुटी यस्तो छ, देशको जियोपोलिटिक्स यस्तो छ, हामी मिलेर जाउँ, एउटा साझा सुरक्षाको चाहिँ दृष्टिकोण तय गरौँ, साझा राष्ट्रिय सुरक्षा पनि बनाऊँ, साझा जियोपोलिटिक्सको भावना पनि बनाऊँ, विकासको पनि साझा चाहिँ उपायहरू खोजौँ भनेर इङ्गेज हुनको लागि उहाँलाई चाहिँ उहाँले जतिसुकै टाइम विकासमा दिए पनि भौतिक विकासले मात्रै देशको समृद्धिको यात्रा तय हुँदैन, होइन? भौतिक विकासले मात्रै, म्यानेजमेन्टमा एउटा कोर्स पढाइ हुन्छ, it is very easy to develop things, it is very difficult to manage man भन्छ। मानिसहरू जो पार्लियामेन्टमा छन् तिनीहरूलाई म्यानेज गर्ने कुरा सहज छैन। ती मानिसहरूका आफ्ना आफ्ना विचार छन्, ती मानिसहरूका आफ्ना आफ्ना आकाङ्क्षा छन्। 3 करोड नेपालीहरूमध्ये धेरै धेरै मानिसहरूलाई उनीहरूले पनि प्रतिनिधित्व गर्छन् जो अपोजिसनमा छन्।
हो,
त त्यो भावनालाई पनि हृदयङ्गम गरेर, त्यो भावनालाई पनि बोकेर यत्रो अवसरलाई यो मुलुकको समृद्धिमा त्यसलाई लिएर जान सक्यो भने मलाई लाग्छ बालेन शाह यो युगले पाएको चाहिँ एउटा चाहिँ अद्भुत किसिमको नेता हुन सक्छन्। त्यो के त्यो गर्न उनी तयार देखिरहेका छन् अहिले? अहिले आजको उनको आचरण व्यवहार होइन, उनको चाहिँ त्यो छनक, त्यो चाहिँ
त्यो छनक देखिएको छ कि छैन?
त्यसमा चाहिँ उनी एकाङ्की भावबाट अगाडि बढेको म देख्छु। एकाङ्की भावबाट पार्लियामेन्ट नआउने, आए पनि नबस्ने, होइन? पार्लियामेन्ट त उहाँले पाएको प्रधानमन्त्री पदको त मन्दिर हो नि।
त्यही पार्लियामेन्ट मेम्बरले प्रधानमन्त्री बनाएका हुन्।
त्यो अनि त्यो मन्दिरमा उहाँले चाहिँ आफूलाई चाहिँ ढोगेर, तपाईँले इन्डियामा जब आजको इन्डिया बनाउनुमा नरेन्द्र मोदीको कत्रो ठुलो हात छ, होइन? नरेन्द्र मोदी त्यो पार्लियामेन्टमा छिर्दाखेरि त्यहाँ ढोकेर चाहिँ छिरेका छन् पहिलोपल्ट छिर्दाखेरि, जबकि उनी चिफ मिनिस्टर भइसकेका थिए। त्यो संविधान पहिलो नेपालको राष्ट्रपतिले ढोगेर यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ पार्लियामेन्टमा चाहिँ प्रस्तुत गरेका छन्।
प्रस्तुत गरेको।
त्यसको त्यो भनेको त्यो व्यक्ति होइन नि, त्यो भनेको समग्र देशको भावना, आत्मा, देशको आत्मा त्यहाँ छ पार्लियामेन्टमा, देशको आत्मा संविधानमा छ। हो, संविधान समय जसरी अघि मैले भने मानव सभ्यता समय अनुकूल चेन्ज हुँदै जान्छ, त्यस्तै संविधानले पनि आफ्नो आफ्नो कोर्स चेन्ज गर्दै जान्छ
देशको आत्मा संविधानमा छ, आत्मा बोलिदिने काम संसदले गर्छ।
एकदमै। त्यस कारणले मलाई त म एकदम तपाईँको चाहिँ मार्फतबाट हम्बल रिक्वेस्ट, एकदमै हातै जोडेर कम्तीमा पनि आफ्नो पार्टीसँग र अन्य पार्टीहरूसँग संवाद गरौँ, एकदमै रिक्वेस्ट, संवाद गरौँ।
प्रधानमन्त्री बालेनलाई रिक्वेस्ट हजुरको।
सामान्य संवादले धेरै ठुल्ठुला चाहिँ मुस्किलहरू सहज हुन्छन्। नभए हामी फेरि अब केपी ओली जस्तो, फेरि प्रचण्ड जस्तो, फेरि हिजोको चाहिँ शेरबहादुर जस्तो त्यही चक्रव्यूहमा देश फस्यो भने इतिहासले चाहिँ एउटा युवा प्रधानमन्त्री, युवाहरूको चाहिँ आन्दोलनबाट आएको भरोसा र विश्वास चाहिँ फेरि चाहिँ धरापमा पर्न सक्छ।
प्रधानमन्त्रीले संसदमा दिएको स्टेटमेन्टको सवाललाई लिएर अहिले जस्तो हामीले भारतको पनि भूमि मिचेका रहेछौँ भन्ने खालको चाहिँ अभिव्यक्ति उहाँले जुन दिनुभयो, यो जियोपोलिटिकली के अर्थ राख्छ यसले भन्नु त?
होइन, प्रधानमन्त्रीको अब आशय के हो त्यो मलाई थाहा छैन, तर दुई किसिमको हुन्छ, एउटा व्यवहारिक, ऐतिहासिक र चाहिँ अब पारिवारिक किसिमले पनि चाहिँ कुनै पनि सीमा चाहिँ एकले अर्का देशको मिचिरहेकै हुन्छन्, चाहे त्यो मेक्सिको र क्यानाडाको होस् या चाहिँ के अरे मेक्सिको र अमेरिकाको होस्, चाहे त्यो क्यानाडा र अमेरिकाको होस्, चाहे अहिले पनि कुनै पनि सीमा जोडिएको देशको बिचमा विवाद नभएको देश छैन, पहिला सुरु यति भन्नु।
क्यानाडा र अमेरिकाको होस्।
नेपाल र भारत पनि त्यसैको एउटा कडी हो। तर त्यो सीमा जोडाइमा के हुन्छ भने दुई किसिमको त्यसको चरित्र हुन्छ। एउटा म जुन गाउँ टोलमा बस्छु विराटनगरमा, म तपाईँलाई भनिदिन्छु, त्यहाँ मेरो एकजना भाइको खेती छ, ऊ बस्छ नेपालमा, उसको खेती छ भारतमा, बिहार पर्छ, होइन?
हो, भारतमा।
त्यस्ता कैयन उदाहरण मेरो आँखा अगाडि छ, होइन? कैयन मझारेमा छ, आमगाछीमा छ, बरडङ्गामा छ, कति भन्नु, एउटै ठाउँको म तपाईँलाई भनिदिन्छु।
हो,
त्यस्तो सप्तरीमा पनि होला, सिराहामा पनि छ, उहाँ कञ्चनपुरमा त कैयन छन्, कैयन छन्।
भनेको 10 गजा क्षेत्रमा खेतीपाती गरेका छन्।
10 गजा होइन, 10 गजाभन्दा बाहिर पनि छ, खेती नै छ, 8-10 बिघा 20 बिघा खेतै छ, 10 गजामा त बसोबास पनि छ। त्यस कारणले त्यो भयो एउटा ओभरल्यापिङमा आइरहेको चाहिँ मिच्ने क्रम। त्यो भनेको हाम्रो अहिले पनि सीमा वैज्ञानिक किसिमले हामीले स्ट्यान्ड गर्न सकेका छैनौँ। फेरि नेपाल भारतको सम्बन्ध पनि त्यही खालको छ, होइन, जो जहाँ अब जब जब इन्ट्री फ्री हुन्छ भने, आवाजाह फ्री हुन्छ भने त्यसले थुप्रै कुरा फ्री गरिहाल्छ।
भनेको धेरै कट्टर सम्बन्ध होइन, पानी बारम्बारको सम्बन्ध होइन, हाम्रो त सांस्कृतिक धार्मिक सबै मिलेको सम्बन्ध।
होइन, हाम्रो सम्बन्ध धेरै फ्लेक्जिबल छ। अब फ्लेक्जिबल सम्बन्धलाई चाहिँ हामीले अब फ्लेक्जिबल सम्बन्ध छ भन्दैमा कहीँ न कहीँ अब बाउन्ड्रीलाई व्यावहारिक रूपमा चाहिँ बचाउन र बनाउन सक्यो भने त्यो राम्रै हुन्छ। अब अर्को के हुन्छ भने सीमाहरूको बारेमा चाहिँ अर्को सैनिक चाहिँ उद्देश्यले सैनिक अवस्थिति भएर, जस्तो अब कालापानी होइन,
क्याम्प नै राखेको छ भारत।
अब त्यो र यो त फरक हो नि, त्यो फरकलाई छुट्याउन सक्नुपर्छ। नेपालले मलाई लाग्छ कुनै पनि किसिमको सैन्य रणनीतिको लागि भारतको भूमि मिचेको छैन। रामले होला मिचेको, श्यामले होला, हरिले होला, त्यो हिजो परापूर्वकालदेखि त्यो भइरहेको छ। कोही चाहिँ बस्नको लागि गएर घर झोपडपट्टि बनाएर बसे होलान्, त्यसको चाहिँ एउटा चाहिँ छुट्टै किसिमको हिसाब किताब हुन्छ। तर सैन्य दृष्टिकोणले नेपालले आफ्नो सेना भारतको जमिनमा राखेको छ, यो कुरो म मान्दिनँ। त्यसै कारणले उनले पनि भनेको चाहिँ सायद जमिन भनेको होला, सीमा मिचेको भनेको होइन होला, जमिन चाहिँ एकले अर्का देशको मिचेको होला भन्ने छ। अब मलाई लाग्छ त्यो पनि एउटा चाहिँ पार्लियामेन्टमा उभिएर त्यसलाई प्रष्ट रूपमा भन्ने भने भइहाल्यो नि, के फरक हुन्थ्यो।
त्यसलाई प्रस्ट्याउँदा हुन्थ्यो।
अब मलाई लाग्छ चाहिँ मेरो आशय यो थियो, तपाईँहरूले मेरो आशयलाई अलिकति चाहिँ थप चाहिँ अब भावनात्मक रूपमा बुझिदिनु भयो होइन, इमोसनली एउटा राष्ट्रवादको परिप्रेक्ष्यमा बुझ्नुभयो भने म त्यसको लागि मबाट केही कुराहरू कमी कमजोरी भएको छन् भने माफी माग्दाखेरि त संसारमा सबै माफी माग्नेहरू ठुलो भएछन् नि। संसारमा ती मानिसहरू सबभन्दा ठुलो भएछन् जसले माफी मागेछन्। बुद्ध बुद्ध भए, जिसस क्राइस्ट जिसस क्राइस्ट भए होइन। मूल्यमा चुक्नु हुँदैन, सिद्धान्तमा सम्झौता गर्नु हुँदैन। तर एउटा इभेन्टमा चाहिँ भनेको कुरालाई लिएर, एउटा शब्दलाई लिएर आम जनताले चाहिँ पिपुलले पनि के हो त यो भनेर उत्तर खोजिरहेका छन्, पार्लियामेन्टले खोजिरहेको छ भने गएर क्लियर गरिदिने नि आफ्नो भावना भइहाल्छ नि।
एउटा शब्द। अब रवि लामिछानेको भारत भ्रमण, त्यस पछाडिको शिशिर खनालको भारत भ्रमण, यो समग्र दुईजना नेताहरूको सरकारी तौरबाट शिशिर खनालको परराष्ट्र मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले जसरी मोदीलाई भेट्नुभयो, अमित शाहलाई भेट्नुभयो, बीजेपीको प्रमुखलाई पनि भेट्नुभयो, यसले नेपाल भारतको सम्बन्धमा के तात्विक केही भिन्नता ल्याएको छ?
अनि यो त राम्रो कुरा हो नि, होइन? हेर्नुहोस्, यस्ता भेटघाटहरूले नै हो दुई देशको सम्बन्धलाई गहिराइमा लिएर जाने, एकले अर्कालाई बुझ्ने होइन, एकले अर्काको बिचमा कहाँ कहाँ सहयोगको एरियाहरू छन् त्यसलाई चाहिँ खोज पताल गर्ने होइन। अब प्रधानमन्त्रीलाई नै खोजेको होला उनीहरूले भेट्न, यी सबै कुराहरू गर्न। प्रधानमन्त्री नगइसकेपछि अब एउटा ठुलो देश त्यसै चुप लाएर बस्दैन, ऊ यो देशसँग इङ्गेज हुन चाहन्छ। यो देशमा अहिले पाएको जनताको जनमतको भावना के छ उसले बुझ्ने कसरी? तपाईँ हामीलाई घर घरमा गएर बुझ्ने कुरा होइन नि, त्यो बुझ्ने चाहिँ माध्यम भनेको त प्रधानमन्त्रीले के बोकेका छन् त, विकासको एजेन्डा, राजनीतिको एजेन्डा होइन, अनि कुटनीतिको एजेन्डा, त्यो बुझ्ने त प्राइम मिनिस्टर मार्फत हो अब होइन।
होइन, निश्चय पनि।
अब हामीले पनि सम्पूर्ण हाम्रो चाहिँ सार्वभौम सत्ता नै भनौँ एक किसिमले, र हाम्रो अखण्डताको जिम्मा चाहिँ, राष्ट्रको अखण्डताको जिम्मा त प्रधानमन्त्रीले लगाएका छौँ होइन। अब प्रधानमन्त्रीसँग त्यो चाहिँ अहिले केही कारणले होला, मलाई थाहा छैन, केही कारणले संवाद हुन सकिरहेको छैन होइन, भेटघाट हुन सकिरहेको छैन भने, तर संसारका सारा देशहरूले के के गर्छन् भन्दाखेरि चाहिँ गर्ने यही हो, कुनै न कुनै ट्र्याक टूबाट चाहिँ च्यानलहरू फिट गरिहाल्छन् होइन। त्यो अमेरिका जस्तो ठुलो राष्ट्रले एकदम सानोभन्दा सानो राष्ट्रलाई पनि गर्छ होइन, चाइनाले पनि सानोभन्दा सानो राष्ट्रलाई पनि गर्छ, इन्डियाले पनि गर्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। राम्रो किसिमले रविको चाहिँ लामिछानेको भिजिट भयो त्यहाँ, उनले अब सायद आफ्नो व्यक्तिगत कुरा केही राख्न गएनन् होला, देशकै कुरा राखे, नेपाली जनताकै कुरा राखे होलान्। भारत नेपालले नमिलिकन कैयन कुराहरू चाहिँ मिल्दैन होइन, जस्तो नेपालको तराईमा आउने बाढीहरू होइन, तराईमा भइरहेका अहिले अनेक किसिमका आतङ्कवादहरू होइन, कैयन किसिमका ट्राफिकिङहरू, गर्ल्स ट्राफिकिङहरू, कैयन मुद्दाहरू यस्तो छन् जुन भारत र नेपाल मात्रै मिलेर पनि सम्भव छैन। जस्तो वातावरणका कुराहरू, ड्रगका चाहिँ ट्राफिकिङका कुराहरू, यो चाहिँ यसको लागि त इन्टरनेसनल लेभलमै वार्ता गर्नु पर्यो नि। अनि वार्ता नभइकन इन्टरनेसनल इस्युजहरूमा नेपाल चाहिँ को धारणा कसरी बुझ्ने होइन।
नेपाली जनताकै चाहिँ भावना विकासप्रति के छ, कसरी बुझ्ने, कसरी बुझाउने, कसले बुझ्ने, कसले बुझाउने, हामीले दिएको भोट दिएको, जनताले भोट दिएको, विश्वास गरेको, भरोसा गरेको राष्ट्र। अब बालेन पछिको अर्को त्यहाँको सर्वाधिकार सम्पन्न अलिकति चाहिँ अब
हर्ताकर्ता भनौँ।
हर्ताकर्ता अनि पार्टी अध्यक्ष त स्वाभाविक रूपमा चाहिँ रवि लामिछाने हुन्। अब सरकारको प्रतिनिधित्व पनि गरेर आए शिशिर खनाल, कति राम्रो इन्टरभ्यू छ शिशिर खनालको, मलाई त असाध्यै मन पर्यो त्यो मान्छे, म त चिन्दिनँ होइन, टाढेबाट चाहिँ देखेँ
परिपक्व देखिएको देखिएन सरकारको प्रतिनिधित्व गरेर गएको परराष्ट्र मन्त्रीको भारत भ्रमण
देखियो मलाई त्यो यङ एजमा त्यो अनुभव नभएको मानिस यति परिपक्व भएर चाहिँ अगाडि प्रस्तुत भए, म त्यसको लागि चाहिँ उनलाई चाहिँ म यहीँबाट शुभकामना र बधाई पनि दिन्छु।
शिशिर खनाललाई उहाँको प्रेजेन्टेसन जसरी लिपुलेक लिम्पियाधुरा कालापानी मानस सरोवर जाने बाटो
भने उहाँको एउटा हाम्रो एकदम हाम्रो जस्तो राष्ट्रले जसरी कुरा राख्नु पर्थ्यो, अब मलाई चित्त बुझेको छ, सबैलाई बुझ्नुपर्छ यो पनि जरुरी छैन, मलाई चित्त बुझेको छ
छैन, तपाईँलाई चाहिँ बेस्ट लाग्यो, राम्रो लाग्यो। अब राजदूत नियुक्तिका कुराहरू छन्, 2000 भन्दा धेरै नामहरू चाहिँ आवेदन परेका छन् भनेर
त्यसमा म जान्न हेर्नुहोस्, त्यो यो खालको एप्रोच मलाई ठिक लाग्दैन, त्यति भन्दैछु म।
तपाईँहरू जस्ता परिपक्व राजनीतिक रूपमा दिग्दर्शनको जियोपोलिटिक्सको राम्रो ज्ञान राख्ने मान्छेहरू
नेपाल होइन, हामीभन्दा धेरै योग्य मान्छे यस्तो छ नि। अब
भारतको राजदूत बन्नुपर्ने, अमेरिकाको राजदूत बन्नुपर्ने,
होइन, त्यो त तपाईँले बनाउने पनि होइन, म बन्ने पनि होइन, होइन।
तर सरकारको त ध्यान जानुपर्ने हो नि।
मेरो फेरि इच्छा पनि होइन, फेरि तपाईँले अब फेरि यहाँ व्यक्तिगत कुरा गर्ने यो प्लेटफर्म पनि सायद होइन होला, त्यसै कारण यसलाई एडिट पनि गरिदिनुहोस्, यसलाई चाहिँ हटाइ पनि दिनु होला।
हो हो,
यस्ता कुराहरू चाहिँ नगर्नु कहिले पनि, व्यक्तिगत कुराहरू। के
होइन, तर राष्ट्रलाई त एउटा अनुभवी परिपक्व मान्छे त चाहिन्छ नि त।
राष्ट्रले उपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा जिम्मेवारी दिनुपर्छ र त्यसको चाहिँ निर्णायक कुरा भनेको सरकारको हो, होइन, सरकारको।
हो
मलाई खालि यति भन्छु, सरकारले जुन ढङ्गले सर्च गरिरहेको छ, खोजिरहेको छ, त्यहाँ चाहिँ अलिकति पनि डिग्निफाइड मान्छेहरू त्यो निवेदन दिएर, होइन, निवेदन दिएर, इन्टरभ्यू दिएर, अथवा त्यो त यस्तो छ नि, डिप्लोमेसीमा या कुनै पनि नियुक्तिमा यहाँसम्म सार्वजनिक जीवनमा कसले कसरी आफूलाई चाहिँ प्रस्तुत गरेको छ र त्यसलाई कसरी चाहिँ आम नेपाली जनताले चाहिँ बुझिरहेका छन्, त्यसको आधार सबभन्दा ठुलो आधार हो।
हो
अब मैले परराष्ट्र सम्बन्धी 10वटा लेख लेखेको छैन, तर म राजदूत हुनलाई योग्य भएँ त? भइन नि, होइन। मैले हजारौँ लेख लेखेको छु नि सम्पूर्ण नेपालको म राष्ट्रिय मिडियामा आफै भन्दैछु, तर यदि मैले परराष्ट्र सम्बन्धी लेखेको छैन, मेरो ज्ञान छैन भने, होइन, तर म त्यहाँ गएर निवेदन दिएर परराष्ट्रले चाहिँ मलाई राजदूत बनायो भने त म त असफल हुने हो, होइन, थाहा छैन।
हो, जियोपोलिटिक्सको जी थाहा छैन।
त्यस कारणले गर्दा यसमा चाहिँ मलाई के लाग्छ भने सरकारले पनि हेर्नु, जाँदैनन् मान्छे निवेदन हालेर जागिर खान जाँदैनन्, घरै बस्छन्। जोसँग आफ्नो भ्यालु छ, प्रिन्सिपल छ, डिग्निफाइड चाहिँ एउटा जीवन छ, ती मानिसहरू चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो फर्म भरेर चाहिँ जागिर मलाई देऊ, म
हो, सरकारले आवेदन खुल्ला गरेको छ, फारम भर्न लाइनमा बसौँ भनेर जाँदैन।
मेरो बायोडाटा यो भनेर सायद मलाई लाग्छ जाँदैनन् होला, होइन। अब जाने हुँदैन म त्यो पनि भन्दिनँ, गएकाहरूको पनि साधुवाद, तर जाने हुँदैन भन्ने पनि होइन, तर जाँदैनन् मेरो विचारमा।
अब रुलिङ पार्टीको सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको त रुलिङ पार्टी पनि भयो, सरकार हाँकेको सभापतिले सर्वदलीय बैठकको आह्वान गर्नुभयो। त्यहाँ काङ्ग्रेसका नेता सभापति गगन थापा पनि जानु भएन, एमालेका अध्यक्ष केपी ओली पनि जानु भएन, प्रचण्ड त बिरामी परेको कारणले गर्दा जान सक्नु भएन।
ठिकै
जानुपर्ने थियो या थिएन?
होइन। अब भीष्मराज आङदेम्बे अब संसदीय दलको नेता गइहाल्यो, भइहाल्यो नि।
संसदीय दलको नेता जानुभयो।
अब मलाई लाग्छ उनले कन्सल्टै गरे होलान्, पार्टीसँग कन्सल्ट गरे होलान्, आफ्नो साथीहरूसँग कन्सल्ट गरेर गए होलान्। एजेन्डा राख्ने हो नि, को व्यक्ति गयो को गएन भन्दा पनि होला एउटा अब गरिमा बढ्छ, पार्टी सभापतिहरू सबै हाइटको नेताहरू जाँदाखेरि होइन त्यो बढ्छ होला। तर रवि लामिछानेले जुन बोलाए त्यसको लागि त धन्यवाद दिनुपर्छ। त्यो उनको चाहिँ उनले अब भारत भ्रमण गरे, उनलाई लाग्यो संसदलाई जानकारी दिनुपर्छ, संसदमा भएका नेताहरूलाई दिनुपर्छ, त्यो पक्कै पनि सेयर गरे होलान् होइन। त्यो त संसारको चलन हो र त्यो नगर्दाखेरि भोलि आउने अप्ठ्याराहरू चाहिँ फेरि उनले आफैले पनि मात्रै बिहोर्नुपर्छ नि। त्यो एउटा होइन, त्यो कुरो अरू अरू बेला पनि भइरहेकै हो, त्यो कुनै त्यस्तो चाहिँ। तर अब त्यसमा गएनन् किन त्यो उनीहरूले जवाफ दिन्छन्। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ संसदमा भएको अब संसदीय दलको नेता नै गइसकेपछि समग्र काङ्ग्रेस संसद गयो, पार्टी गयो भन्ने बुझ्नुपर्छ, या एमालेको पनि सायद कोही गयो होला होइन, त्यो भइहाल्छ।
अब
हामीले पनि बालको खाल निकाल्नु हुँदैन त्यस्तो।
जसरी अब सदन पार्लियामेन्ट चल्न सकिरहेको छैन, पार्लियामेन्टको गतिरोध चाहिँ अलिक विपक्षीले अवरोध गरिरहेको अवस्था पनि छ, त्यो अवरोधकै बिचमा जबरजस्त चलाउन खोजिरहेको अवस्था छ सभामुखले। यो गतिरोध अन्त्य गर्न प्रधानमन्त्रीको भूमिका चाहिँ के हुनुपर्थ्यो?
होइन, सभामुखको सक्रियतामा, प्रधानमन्त्रीको सहयोगमा, होइन, संसद सचिवालयका जति पनि चाहिँ त्यहाँका अयव्ययहरू छन् तिनीहरूमा यस्तै चाहिँ पहिला त अब ट्र्याक टूबाट टक गर्ने, होइन, अनि त्यसपछि त्यसलाई कसरी फुकाउने भनेर चाहिँ सोध्ने पहिला पनि भइरहेकै हो। यो एमाले 56 दिन संसद चाहिँ अवरुद्ध गरेको मलाई पनि याद छ अहिले पनि, होइन। त्यस कारणले संसद अवरुद्ध हुँदैमा त्यस्तो आत्तिनु पर्दैन। तर संसद खोल्नको लागि प्रधानमन्त्री र सभामुख मिलेर प्रयत्न गरिरहेका छन् कि छैनन्, मुख्य कुरो चाहिँ यो हो, मेजर कुरा त्यो हो।
मेजर कुरा त्यो हो।
संसद अपोजिसनले अवरोध गर्छ, उसले यसको जवाफ दिए भन्छ, उसले उत्तरदायी बनाउनु खोज्छ, उसले पारदर्शी बनाउनु खोज्छ, त्यो त राम्रै रोल हो नि, तर हो नि, उसको कामै त्यही हो।
सरकार गल्ती कमजोरी गरिस् भन्छ।
तर त्यसलाई लिएर चाहिँ दिने चाहिँ त्यसबाट संसद अगाडि बढ्छ, होइन, त्यस्तै त हो नि सिन्थेसिस भनेको। र त्यसको लागि चाहिँ प्रधानमन्त्री र चाहिँ सभामुखको उच्च स्तरीय चाहिँ संसद चलाउने कुरामा सम्बन्ध हुनुपर्छ। जसरी देश चलाउने कुरामा, पार्टी चलाउने कुरामा, सरकार टिकाउने कुरामा पार्टी सभापति र चाहिँ प्राइम मिनिस्टरको हाइएस्ट लेभलको अन्डरस्ट्यान्डिङ हुनुपर्छ, नभए चल्दैन सर देश। त्यो म तपाईँलाई अहिले भनिदिइहाल्छु, ग्यारेन्टी गरिदिन्छु, अगर त्यो अन्डरस्ट्यान्डिङ छैन भने चल्दैन।
अहिलेको स्थितिले
त्यसै गरी आजको आधुनिक जमानामा तपाईँलाई भनिदिएँ, आज अहिलेको आधुनिक जमानामा प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा पनि मनमुटाव भयो भने त्यो पनि देश चल्दैन, त्यो पनि देशले भड्कालोमा जाने हुन्छ, होइन। अरू अरू कुरा भनेको सामान्य कुराहरू आज ठासठुस्स परे पनि भोलि मिल्छ, तर यो त एक दिनको लागि पनि ठासठुस्स भयो भने दुर्घटना घट्छ। त्यसले गर्दा मलाई लाग्छ त्यो यत्रो म्यान्डेट पाएको चाहिँ अब चाहिँ प्राइम मिनिस्टरले त्यो सबै कुरा चाहिँ बुझेर मलाई लाग्छ उहाँले अब कदमहरू चाल्नु होला। उहाँ पनि सायद कुर्दै हुनुहुन्छ कि जस्तो लाग्छ, किनभने हेर्नुहोस् पार्लियामेन्ट पनि नचल्ने, पार्टी र सरकारको पनि सम्बन्ध चाहिँ चिसो हुने, अब पार्टीको महाधिवेशन हुँदैछ क्यारे, होइन, पार्टीको महाधिवेशनमा पनि अब प्रधानमन्त्री जुन पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएको छ त्यहाँ नजाने भनिसकेपछि त्यो चाहिँ त्यो अगर त्यस्तो भयो भने मलाई थाहा छैन,
हो हो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन
अब त्यो भनेको त उत्सवको रूपमा चाहिँ प्रधानमन्त्री र चाहिँ त्यो कुरै भएन नि, यत्रो एक त्यो त उहाँलाई गरेको होइन नि, त्यो त भोट दिने जनता पनि चाहिँ कत्रो उत्साही छन् होला, होइन।
सेलिब्रेट गर्नुपर्ने,
मलाई लाग्छ सबै कुरा यस्तो हुन्छ, सुरु सुरुमा केही कमी कमजोरी हुँदा हुँदै पनि फेरि ठिकठाक भएर गइहाल्छ कि, जानुपर्छ र 5 वर्ष अपेक्षा गर चल्छ।
अपेक्षा गरौँ, सकारात्मक सोच राखौँ। अब नेपाली कङ्ग्रेसभित्रको कुरा गरौँ।
हस्,
नेपाली कङ्ग्रेसभित्र संस्थापनले, अहिलेको संस्थापनले संस्थापन इतरलाई पनि मिलाउन सकेन, न शेरबहादुर देउवा पक्षधरलाई मिलाउन सक्यो, न शेखर कोइराला पक्षधरलाई मिलाउन सक्यो। आखिर युवा नेतृत्व भनेको कहाँ चुकिरहेको छ जस्तो लाग्छ हजुरलाई? गगन थापा त धेरै ठाउँमा चुके भन्छन् मान्छेहरू।
अब हेर्नुहोस्, अब यो तपाईँले यो सोधिरहँदाखेरि म पनि त्यही पार्टीको एउटा एक जीवनको लामो समय एउटा अङ्ग भएर बसेको छु।
हो,
मलाई त्यो पार्टीमा अहिले भइरहेको गतिविधिहरू एकदमै पीडा पनि भइरहेको छ। अब त यो चुनावपछि त 17 लाख भोटमा झरेको काङ्ग्रेस, होइन, अब के गुमाउनु छ र? यिनीहरू सबैले आफूलाई चाहिँ अब चाहिँ समर्पण गर्छन्, पार्टीको मूल उद्देश्यमा समर्पण भनेको नि समर्पण गर्छन् र चाहिँ त्यो समर्पण चाहिँ आफ्नो इतिहासप्रति, आफ्नो जिम्मेवारीप्रति, आफ्नो एकताप्रति र एकले अर्कालाई चाहिँ दिने सम्मान र सद्भावप्रति समर्पण गर्छन् भन्ने मलाई लागेको थियो। तर चुनावको रिजल्टपछि म के देख्दैछु भने अझै पार्टी अहिले देखिएका कुनै पनि नेता, म यो त्यो राम हरि श्याम भन्दिनँ, कसैको लागि पनि यो पार्टी अझै पनि ठुलो छ। मैले भन्ने गरेको थिएँ हिजो शेरबहादुरजीको लागि यो पार्टी ठुलो भयो, उहाँको यो चाहिँ थाकेको काँधले त्यो थेक्न सकेन।
थेक्न सक्नु भएन।
आज पनि यो पार्टी अझै पनि 17 लाख भोटमा छ। मलाई लाग्छ अझै पनि यो पार्टी अहिलेका नेताहरू कसैले पनि यसलाई थेक्ने हैसियत चाहिँ नराखिरहेको म देख्दछु।
ए भनेपछि अझै ठुलो भयो काङ्ग्रेस पार्टी चाहिँ
नभए अझै अहिलेका लागि ठुलो हो। अब आम जनताको लागि या भनौँ यसले हिजो बोकेको मूल्य सिद्धान्तको लागि त्यसको लागि चाहिँ यो पार्टी नम्बर 1 हो नि त आखिरमा, होइन।
त्यो विरासतको लागि।
तर नम्बर 1 पार्टीलाई नम्बर 1 राखिरहनु, होइन। हिजो तपाईँ चाहिँ क्रिकेट कतिको हेर्नुहुन्छ?
मजाले हेर्छु म।
मजाले हेर्नुहुन्छ। क्रिकेटमा एक जमानामा वेस्ट इन्डिजलाई देख्ने बित्तिकै त्यो नम्बर 1 हुन्थ्यो, त्यसले खेल्नु पर्थ्यो, सबैलाई जित्थ्यो, होइन।
नम्बर 1 हुन् हो। क्रिस गेल ब्याट लिएर गए पछाडि त छक्काको वर्षात हुन्थ्यो।
तपाईँले त तपाईँले धेरै पछिको कुरा गर्नुभयो, तपाईँ यो जेनेरेसनमा हुन्छ।
हो, अझै पहिलाको
म धेरै पहिले उसँग कोही टिक्दैन थियो होइन, तर आज त्यो चाहिँ वर्ल्ड कपमा क्वालिफाई पनि नगर्ने स्टेजमा पुग्छ। यस्तै कारणले हो, यस्तै यस्तै कारणले हो, ए 3, 4, 5वटा ब्लक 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 बनाएर। त्यसै कारणले
काङ्ग्रेस अहिले चाहिँ वेस्ट इन्डिज जस्तो भइसक्यो क्रिकेटमा,
काङ्ग्रेस चाहिँ क्रिकेटको चाहिँ एउटा चाहिँ महाशक्ति राष्ट्र थियो,
विश्वकपमा नि क्वालिफाइड हुन्छ कि हुँदैन जस्तो
भएन, T20मै भएन एकपल्ट, अब थाहा छैन त्यो त्यसरी त्यो त होइन।
भएन,
कैयन देश, कैयन देशहरू, कैयन सहरहरू आफ्नो दिन आफ्नो अरूको के कुरा गर्ने, विराटनगरै एउटा थियो राजधानी, राजनीतिक राजधानी थियो, औद्योगिक राजधानी थियो, थिएन र चाहिँ विराट।
ओडिआई वर्ल्ड कपमा भएन थियो।
अब अहिले विराटनगरबाट रित्तिएको निथ्रिएको अवस्था छ लिडरसिपको। शेखर कोइराला एकजना यसो चाहिँ देखिन्छन् होइन, देखिन्छन्, अब कोइराला विरासत पनि छ, नभए त तपाईँ चाहिँ अब राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने मान्छेहरू त कोही पनि देखिँदैन।
शेखर कोइराला जसरी मध्यमार्गी बन्न खोज्नुभयो सधैँ, र बन्न कहिले सक्नु भएन भन्छन्, मिलाउने त्यो बिन्दु बन्न खोज्ने।
संसार मध्यम हेर्नुहोस्, मध्यम मार्गको बाटो राम्रो हो, बुद्धको मार्ग हो यो, संसारको मार्ग यही नै हो।
आहा,
अहिले संसारमै हारिरहेको चाहिँ मध्यम मार्ग हो।
मध्यमार्गी।
संसारमा भारतमा हारिरहेको छ, अमेरिकामा, चाइनामा, अब होल युरोपमा मध्यम मार्ग हारेर कि अहिलेको बहाव चाहिँ दक्षिणपन्थी होइन, उग्र दक्षिणपन्थी बहाव छ होइन। 1990मा चाहिँ मध्यममार्गी धार थियो, 2000 चाहिँ 60-62 सालतिर चाहिँ पहिचानको धार थियो नेपालमा होइन, आइडेन्टिटीको।
ह ह
अहिले चाहिँ नेपालमा पनि राइटिस्ट धार गइरहेको छ। मध्यममार्गले हारिरहेको हुन्छ, तर पनि अन्ततोगत्वा त्यसले जिती पनि रहेको हुन्छ बिस्तारै, खालि धैर्य चाहिन्छ। तर आफ्नै जीवनमा सबै कुरा होस् भन्ने चाहनाको लागि चाहिँ त्यो नहुन पनि सक्छ। देशको लागि 10 वर्ष केही होइन, होइन,
अब अर्को अपोजिसन नेकपा एमाले छ, जसको अध्यक्षले सम्पत्ति छानबिनमा मैले विवरण बुझाउँदिनँ भनेर उहाँले खुलेआम चुनौती नै दिनुभयो।
त्यो पनि होला। अब प्रधानमन्त्री भइसकेको मान्छे अब आफ्नो उहाँ दुईवटा तिनवटा घर आगलागी भएको छ होइन, अब समातेर पनि राखेको छ, प्राइम मिनिस्टर पनि गुमेको छ, अब सम्पत्ति पनि केही छैन, खरानी भएको छ, अब झोक पनि चल्छ नि मान्छेलाई होइन। अब फेरि यस्तो पनि छ, अब झोक चल्यो भन्दैमा राज्यलाई अब अवज्ञा गर्न पनि मिल्दैन नि होइन।
त्यही झोकमा बोल्नुभयो।
झोक चल्यो भन्दैमा मलाई पनि झोक चल्छ, तर राज्यलाई अवज्ञा गर्न पनि मिल्दैन। अब जति जे चाहिँ, तर यो गाह्रो त गाह्रो विषय छ। अब यो जुन चाहिँ उत्खनन भइरहेको छ नि, के अरे शासक र प्रशासकको सम्पत्ति चाहिँ गाँजाको, अब यसमा होइन, त्यो त सुरु नै भइसक्यो नि।
ह, उत्खनन हुने प्रक्रियामा छ।
अहिले त तपाईँलाई रिटायर्ड कर्मचारीहरूको त कामै यही छ। 80 वर्ष 82 वर्षकाहरूले कहाँ के डकुमेन्ट खोज्दै हिँडेको मैले जताततै देख्छु होइन। अब यो हाम्रो जस्तो देशमा डकुमेन्टेसनको हालत के होला भन्नु न होइन।
आहा,
अब त्यसले गर्दा यसलाई चुनौती त छँदैछ होइन।
फाइल पल्टाउँदै हिँडेका छ,
अब त्यसमा मलाई लाग्छ राज्यले पनि बुझ्छ होला त्यही किसिमको। अब राज्यकै डकुमेन्टेसन केही छैन नि होइन, यो राज्यसँगै नजल्ला पनि के डकुमेन्ट थियो र हामीसँग हिजो?
कति त जल्यो।
हामीसँग संस्थागत स्मृतिमा रहेका कुरा, राखेका कुराहरू त बहुत कम छन् नि। त्यसले गर्दा किनभने हाम्रो क्यापेसिटी नै थिएन नि त्यो लेभलको होइन। अहिले पो बिस्तारै बिस्तारै IT आयो, कम्प्युटर चलाउने मान्छे आयो, अब राख्दै गए, हेर्दै गए। त्यसले गर्दा व्यवहारिक र चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको चाहनाको बिचको चाहिँ मध्यम मार्ग यहाँ पनि खोज्नुपर्छ। र त्यो भनेको के हो भन्दाखेरि त्यो ठिकै छ। अब मैले अघि भने क्यान्सर रूपी यो भ्रष्टाचार चाहिँ यो देशको समानान्तर चाहिँ यसले गाँजेको छ देशलाई, यसलाई एड्रेस गर्नै पर्थ्यो, यसलाई अर्डरमा राख्नै पर्थ्यो। तर यस्तो कुरा त लम्साल आयोगले पनि गरेको थियो, सूर्यनाथ उपाध्यायको पालामा पनि धेरै भइरहेकै थियो। अब यसले अब राजेन्द्र के भण्डारी होइन, राजेन्द्र भण्डारीको पालामा पनि यो भयो भन्ने मात्रै हो कि यसले साँच्चै नै चाहिँ वास्तवमा व्यक्ति टार्गेट या चाहिँ हिजोको टार्गेट भन्दा पनि एउटा यस्तो मेकानिजम बनाउनु पर्यो मलाई चाहिँ लागेको, जसले चाहिँ भ्रष्ट हुने बाटै बन्द गरिदियोस् के, भ्रष्ट हुने बाटै। अब त्यसको चाहिँ डिजिटलाइज भयो भने त्यो एउटा धेरै हदसम्म हुन्छ भन्छन् होइन। अब त्यस्तै अरू अन्य चाहिँ सामाजिक चाहिँ चेतनाको स्तर पनि बढाउनै पर्ने चाहिँ जरुरी देख्छु म।
क्यासलेस, डिजिटलाइज।
किन समाजले चाहिँ एकदमै चाहिँ रेस्पेक्ट गरिदियो क्या चाहिँ करप्सनलाई, समाजले इमान्दार मानिसहरूलाई रिजेक्ट गरिदियो समाजले होइन। बिहाबारीमै देखिन्छ नि, समाजले चाहिँ भत्ता प्रस्तुत गर्ने मानिसहरूलाई चाहिँ रिवार्ड गरिदियो।
हो,
होइन, कमाउन नसक्नेलाई त लाछी भनिदियो समाजले, होइन। यहाँ त भगवान्लाई पनि घुस चढाउँदाखेरि पैसा चढाउनु पर्ने स्थिति छ, होइन।
ह।
हाम्रो सभ्यता पनि त्यही किसिमले अगाडि बढेछ। तर पनि अब आधुनिक समाजमा अलिकति चाहिँ हामीले पनि आधुनिक हुने हो भने अब यसलाई अलिकति चाहिँ ठिक ढङ्गले, अब कति व्यवहारिक छ कति छैन त्यो मलाई थाहा छैन, होइन, किनभने यो धेरै गाह्रो काम पनि हो। तर गाह्रो कामको सुरुवात पनि कसै न कसैले गर्नै पर्छ। त गरेको छन् युवाले, युवा प्राइम मिनिस्टरले, हामी सबैले सहयोग गरौँ।
अब अहिले आएको नयाँ पार्टी श्रम शक्ति पार्टी, त्यसको संसदीय दलको नेता हर्क साम्पाङ
ठिकै छ। अब दोस्रो भएको छन् कोशी प्रदेशमा माटो, नेकपा एमाले चौथो भएको छ, नेपाली काङ्ग्रेस तेस्रो भएको छ।
हो।
यो सानो उपलब्धि होइन। कुरा के हुन्छ भने अब तपाईँलाई अर्को एउटा कुरा गर्नु, होइन, कति अब चाहिँ होइन, अर्को एउटा कुरा तपाईँ हिन्दी सिनेमा कतिको हेर्नुहुन्छ?
अब विराटनगरबाट त धरान त नजिकै पनि छ, सुनसरी मजाले हेर्छु म
मजाले हेर्नुहुन्छ। हिन्दी फिल्ममा एउटा स्टार भयङ्कर चम्केका थिए, त्यो हुन् राजेश खन्ना भन्ने, बुझ्नुभयो, कुनै जमानामा 70देखि 69, 70, 70, मतलब ऊ बाहेक पनि अब यो पृथ्वीमा चाहिँ कोही हिरो हुनसक्छ र भन्ने खालको चाहिँ यो नेपाल इन्डियामा थियो राजेश खन्नाको, त्यो भाइब्स थियो।
कुनै जमानामा त्यो भाइब्स थियो त्यो समय।
त्यो 5 वर्षमा डिक्लाइन भयो, 5-6 वर्षमै।
ह,
सक्सेसलाई ह्यान्डल सक्सेसमा पुग्न, सक्सेसको उचाइमा पुग्न जति सजिलो हुन्छ नि, सक्सेसको उचाइमा पुग्न, त्यसलाई चाहिँ मेन्टेन गर्न त्योभन्दा पनि चुनौतीको काम हो।
त्यसलाई बरकरार राख्न
त्यो उनले सकेनन्। तर अनेकन फेल्युअरबाट, फेल्युअर भन्नाको लगातार 10वटा फिल्म फेल्युअर भएर पनि 11औँ फिल्म हिट भएर, 12औँ हिट भएर, सुपरस्टार भएर आज फिल्मी दुनियाँको महामानव भएर चाहिँ बसिरहेका छन् 84 वर्षमा कि 82 वर्षमा अमिताभ बच्चन।
राजेश खन्ना, अमिताभ बच्चन।
त यहाँ हेर्नुहोस् चाहिँ अब हुने के, राष्ट्रिय स्वतन्त्र पार्टीले या माटो पार्टीले राजेश खन्ना बन्ने कि अमिताभ बच्चन बन्ने हो? एउटा हिरो छ, फेल्युअरबाट पनि टपमा पुगेछ, होइन, किनभने ऊ सक्सेसमा मात्तिएन, पात्तिएन, होइन, घमण्ड गरेन, अहङ्कार देखिएन।
ह ह ह
अर्को हिरो भयो, सक्सेस भएपछि अहङ्कारी भयो, होइन, मात्तियो पात्तियो भन्छन् नि त्यो त अब, होइन, भुइँमा खुट्टा छोड्यो भनौँ न अब, होइन। अब यो पार्टी स्वतन्त्र पार्टी पनि र माटो पार्टी पनि, होइन, ले भुइँमै आफूलाई भुइँ भन्नाले आम मानिस जस्तो भइरह्यो भने उनीहरू आम दर्शकलाई उनीहरूले चाहिँ रेस्पेक्ट गरिरहेको भए राजेश खन्ना अझै माथि जान्थ्यो होला, होइन। तर सक्सेसले ल्याएको अहङ्कार घमण्डले उनले त्यो फिल्म प्रोड्युसर, डाइरेक्टर, राइटर, होइन, एडिटर, म्युजिसियन सबैलाई चाहिँ घन्टौँ घन्टा कुराइदिने, नजाने समयमा। अब यहाँनिर तपाईँले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई पनि सम्झिन सक्नुहुन्छ, होइन, घन्टौँ घन्टा कुराइदिने।
ह ह
आखिरमा के भयो राजेश खन्नाको दुर्गति, होइन? जुन उसको फ्यान क्लब थियो ऊ ट्राफिक लाइटमा जाम हुँदाखेरि मेरा फ्यानहरूको एकजना मलाई चिन्छन् कि भनेर अनुहार बाहिर
छोपेर हिँड्नुपर्ने भयो।
निकालेर हिँड्दा पनि चिन्ने मान्छे भएनन् रे। त्यसरी त्यसको फ्यान क्लब समाप्त भएर गयो। मैले भनेको के भन्दाखेरि चाहिँ प्रसिद्धि आउँछ, पद पनि आउँछ, होइन, त्यो आउँछ, तर त्यो रहनको लागि मेहनत आफैले गर्नुपर्छ।
त्यो सधैँ रहिरहन्छ कि रहँदैन?
प्रसिद्धि जनताले एकपल्ट दिन्छन्, प्रचण्डलाई दिएको होइन एकपल्ट,
बाबुराम भट्टराईलाई एकचोटि महामानवै बनाइदियो नेपाली जनताले।
होइन, दिएको होइन, होइन, तर त्यसलाई सस्टेन गर्न सक्ने नि सही अर्थमा नेता हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी हेर्नु भएको छ? सानो छ पार्टी, तर त्यसको भोइस के छ संसदमा?
है, त्यो नेपालको दक्षिणपन्थी पार्टी हो, त्यो हुनुपर्ने भन्दा धेरै सानो हो, किनभने त्यसभित्रका आन्तरिक डाइनामिक्सहरूले त्यसलाई चाहिँ के छ भने एकताबद्ध हुन दिएन। कोही एक्सट्रिम राजावादी छन्, कोही कहिले चाहिँ राजावादी छैन। फेरि त्यो पार्टीको बिल्डअप नै के, त्यो पार्टीलाई जुन चाहिँ त्यो पार्टी नै बन्न पाएन। त्यो 48 सालमै त्यो पार्टीलाई चाहिँ तत्कालीन राजाले लिडरसिप दिएको भए त्यो पार्टी धेरै ठुलो पार्टी हुन्थ्यो, नेपालको नम्बर 1 हुन्थ्यो। ल 48मा त्यो अवसर गुम्यो, होइन। 62-63मा जब रिपब्लिक आयो त्यो बेलामा पनि चाहिँ इन्डियामा जस्तो इन्डियाका राजतन्त्रवादीहरूले या राजा महाराजाहरूले चाहिँ बीजेपीमै बसे, कोही काङ्ग्रेसमा गए। अब नेपालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफ्नो क्षमताले चाहिँ पार्टी बिल्डिङ गर्न सक्ने मान्छे नै रहन्छ।
राष्ट्रिय प्रजातन्त्र
यिनीहरू हिजो दरबारको आशा भरोसा संरक्षणमा चाहिँ मन्त्रीहरू भए, दरबारले छोडिदिने बित्तिकै यिनीहरू सबै चाहिँ कोही चाहिँ कहिले अब कमल थापा कहिले के अरे चुनाव चिन्ह चाहिँ सूर्य लिएर लडे, कहिले एमालेसँग गए, अनेक किसिमका भए।
हो, अहिले फेरि धवल शमशेर छुटेर दुर्गा प्रसाईसँग गठबन्धन गर्नुभएको छ
हेर्नुहोस्, मुख्य कुरा जेसुकै गर्नुहोस्, कोर भ्यालुमा सम्झौता गर्नु भएन भने 100 वर्षपछि पनि, 100 वर्षपछि पनि राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने छ इन्डियामा, आरएसएस, जसले चाहिँ बीजेपीलाई चाहिँ बचाइदियो, टिकाइदियो।
आरएसएस। ह
2 सिटको थियो बीजेपी, म मेरो युवाकालमा 2 सिटको, आज 12 वर्षदेखि शासनमा छ र आज चाहिँ सबै पार्टीहरूको सातो पुत्लो खाइदिएको छ। त्यसको पछाडिको तपस्या राष्ट्रिय स्वयंसेवक सङ्घको 100 वर्षको छ। 1925मा त्यो गठन भएको थियो, अहिले 2025 पनि नाग्यो। नेपालमा सबभन्दा ठुलो यी पार्टीहरू चाँचाँडै किन पतन भयो थाहा छ? यो एमाले, कङ्ग्रेस, माओवादी, यसमा त्यो निष्ठाको न युवा रहे न त्यो सङ्गठन रह्यो, त्यसै कारणले यसको यो हालत भयो।
हालत भयो।
यसको फ्याक्ट्रीमै चाहिँ गन्दगी आयो। फ्याक्ट्री जुन उत्पादन गर्छ नि कार्यकर्ताहरू, जति माथि यसको गन्दगी थिएन त्योभन्दा धेरै गन्दगी यसको फ्याक्ट्रीमा आयो। त्यो फ्याक्ट्रीबाट उत्पादन हुने सामानमा पोल्युसनै पोल्युसन भयो। त्यो बीजेपी जतिसुकै गन्दा भए पनि या जनसङ्घ जतिसुकै गन्दा भए पनि राष्ट्रिय स्वयंसेवक सङ्घले दुई कुरा छोडेन, नैतिक शक्ति, आचरण
अनुशासन।
र आफ्नो कोर भ्यालु। कोर भ्यालु त्यो राम्रो थियो कि खराब थियो उसलाई मतलब थिएन, तर त्यो उसले बोकिरह्यो र त्यो पार्टीले अन्ततोगत्वा भारतलाई आज के छ भने सांस्कृतिक राष्ट्रवादमा घिसारेर ल्याइदिएको छ भारतले। यसलाई अब लामो नगरौँ।
अब कृपया, अब एउटा मात्रै प्रश्न छ अन्त्यमा, यो कहिलेकाहीँ बहस चल्ने गर्छ, राष्ट्र संस्थाको फेरि सान्दर्भिकता बढेर गयो भन्छन् मान्छेहरू,
अनि जब जब पुराना पार्टीहरू जब होइन किन नहुनु, काङ्ग्रेसभित्र त राष्ट्र संस्थाका बहुमतै होलान् जस्तो लाग्छ मलाई, हिन्दू राष्ट्रका पनि होलान् जस्तो लाग्छ मलाई, होइन?
र काङ्ग्रेसभित्र पनि त्यो सवाल उठ्न थालेको छ।
यो किन हुन्छ, किन होइन, व्यक्तिको कुरै नगर्नु न, त्यहाँ धेरै ठुलो सङ्ख्यामा छन् कि जब जब पार्टी दिशा भ्रम हुन्छ, पार्टीले आफ्नो इतिहासबाट चाहिँ त्यो पार्टी जोगाउने ठाउँहरू खोज्दछ, होइन, स्पेस खोज्दछ।
ल शङ्कर भण्डारीले त हिन्दू राष्ट्रको अभियान पनि चलाउनु भएको थियो, स्पेस खोजेको।
अब अहिले काङ्ग्रेस कमजोर भइरहेको छ। अनि बीपी कोइरालाले के भन्नुभएको थियो त? बीपी कोइरालाले यसको फाउन्डिङ सभापतिले जे भन्नुभएको थियो त्यहाँ जाउँ र काङ्ग्रेस बाँच्छ भनेर भन्ने कुरा भन्छन्। यो स्वाभाविक हो। यो संसारमा थुप्रै किसिमले यस्ता कुरा खोजेर आफूलाई पछाडि हेरेर, त्यसैले त सिंहालोकन गर्ने भन्छन् नि। सिंह चाहिँ 100 कदम हिँडिसकेपछि एकपल्ट यसो फर्केर हेर्छ अरे क्या, कोही केही त छैन खतरा भनेर, त्यसैलाई सिंहालोकन भनेको होइन। त्यसै गरी पार्टीहरूले पनि एकपल्ट आफ्नो एक दशक हिँडिसकेपछि, देशको संविधानले पनि एक दशक हिँडिसकेपछि, नेताहरूले पनि एक दशक दौडिसकेपछि अब अगाडि कसरी जाने, छोड्ने कि बस्ने कि यसलाई चेन्ज गर्ने कि भनेर सिंहावलोकन गर्नुपर्छ, होइन? रिट्रोस्पेक्टिभ चाहिँ इफेक्ट भन्छ त्यसलाई। अब मलाई लाग्छ अहिले चाहिँ काङ्ग्रेसभित्र पनि त्यो बहस चल्नुपर्छ, चल्छ, त्यो जरुरत भयो।
धेरै नेताहरू राष्ट्र संस्थासहित हिन्दू राष्ट्रको एजेन्डा बोक्न तयार छन् कङ्ग्रेसभित्र भन्छ।
मलाई पनि भन्छन् त्यो, म कहाँ आएर पनि त्यो चाहिँ अब अनि कता कता हरेस खाएका नेताहरू पनि थुप्रो छन् काङ्ग्रेसमा, हरेस खाएको क्या, हामीबाट चाहिँ अरू कुरा त चल्ला, जियो पोलिटिक्स चल्दैन, ल एन्ड अर्डर पनि हामी डिसिप्लिनै भएन भन्ने छ। डिसिप्लिन पार्टीभित्र पनि भएन, देशभित्र पनि भएन। राजा हुँदा अलिकति डर, अलिकति अनुशासन, होइन? अब धर्मको नाममा पनि डर भएन, डन्डाको नाममा पनि डर भएन, अब एउटा परम्परागत शक्तिको नाममा पनि डर भएन।
डर भएन।
डर भन्ने कुराले मान्छेलाई नैतिकवान बनाउँछ भन्ने चाहिँ अब यो युरोपियन दर्शनशास्त्रमा पनि काफी भेटिन्छ। र चाहिँ दोस्तोयेभस्की भन्ने एउटा रसियन उपन्यासकार छन् जसले क्राइम एन्ड पनिसमेन्ट लेखेका छन्। उनको त होल जीवन फिलोसफी नै के थियो भने पहिला उनी त्यसको विरुद्धमा थिए, पछि साइबेरियाको चाहिँ त्यो चिसोमा गएर बसेपछि होइन, पिपुललाई मान्छेमा एनिमल इन्स्टिङ्क्ट हुन्छ धेरै, मान्छेको ब्रेनमा 3 तह हुन्छ, तपाईँलाई यो भनिदिइहाल्नु।
कृपया।
मान्छे करोडौँ वर्षसम्म मान्छे एनिमलै थियो, फोर फुटेडै थियो। धेरै किसिमले मान्छे चाहिँ भन्छन् त्यो चाहिँ होइन, भन्छन् के भन्दाखेरि मान्छेको मेमोरीमा स्टोर हुन थाल्यो, हिजो मैले के गरेको थिएँ भोलि मैले के गर्ने भनेर स्टोर हुन थालेको धेरै वर्षको धेरै वर्षपछि। तर त्यो बिचमा के आयो भन्दाखेरि चाहिँ इमोसनल इन्स्टिङ्क्ट आयो।
पहिला एनिमल इन्स्टिङ्क्ट आउँदाखेरि चाहिँ एकले अर्कालाई मार्ने, खाने, शिकार गर्ने, मतलब अहिलेको जस्तो फोर फुटेड संवेदनहीनता थियो, परिवार पनि थिएन, इमोसन्स पनि थिएन।
संवेदनहीनता।
बिस्तारै चाहिँ जब इमोसन्सहरू डेभलप भयो ब्रेनमा, अब त्यसमा ओमेगा 3 को काम छ, माछा खाएर नदीको तिरमा बसेर होइन, नदीको तिरमा समुद्रको तिरमा बसेर भएको भन्ने पनि अब वैज्ञानिक आधारहरू केही भेटिन्छन् त्यो, अब कति सत्य हो। त्यो कुरा भइसकेपछि चाहिँ मान्छेलाई चाहिँ मेरो परिवार, मेरो छोरा, मेरो चाहिँ मेरो ट्राइब भन्ने भयो। त्यो भनेको इमोसनल इन्स्टिङ्क्ट भयो त्यो। त्यसको पनि लाखौँ वर्षपछि के भयो भने कग्नेटिभ इन्स्टिङ्क्ट आयो अरे, सचेत ज्ञानोदयको उदय भयो अरे मान्छेमा। मैले हिजो के गरेँ, भोलि के गर्नुपर्छ, खराब के हो, असल के हो, यो सबै कुरा चाहिँ यी सबै कुराको चाहिँ अब यो स्टेजमा आयो नेपाल।
के गल्ती गरियो?
अर्थात् नेपाल मान्छेको ब्रेन तीन किसिमले बनेको छ, एनिमल, इमोसनल र कग्नेटिभ। जहिले पनि यो कग्नेटिभ इन्स्टिङ्क्ट चाहिँ हार्न खोज्छ अरे, एनिमल इन्स्टिङ्क्ट चाहिँ करोडौँ वर्षको भएको हुनाले यसैले जित्न खोज्छ अरे। त्यसैले मान्छेमा धेरै हदसम्म त्यो मतलब पशुत्व ज्ञानको डोमिनेसन बढी हुन्छ र त्यसमा झन् चाहिँ भावनात्मक चाहिँ इमोसनल चाहिँ इन्स्टिङ्क्ट जोडियो भने त्यो चाहिँ मै खाउँ मै लाउँ, मेरै परिवार मेरै घर भनेर भन्ने हुन्छ अरे। मान्छेको दिमाग त्यसरी तीन तहबाट बनेको छ भन्छन् यो चाहिँ ब्रेनवादीहरू होइन। अब यसको लामो छ, तपाईँले यसको लागि चाहिँ यस छुट्टै एउटा सेल्फिस जिन भन्ने छ, त्यसमा मैले केही वर्ष अगाडि चाहिँ पढेको थिएँ।
हो, छुट्टै अन्तर्वार्ता लिनुपर्छ।
अब यस परिप्रेक्ष्यमा नेपालमा पनि राज संस्थालाई हेर्नुहोस् कि पार्टीहरूलाई हेर्नुहोस् कि जहाँ जुन ठाउँमा जुन चाहिँ मान्छेमा कग्नेटिभ चाहिँ रेगुलेसन भएको छ, आएको छ, इमोसनल पनि छ भने त्यसले त्यो इमोसन्सलाई चाहिँ देशको लागि प्रयोग गर्छ।
राज संस्थाको कुरा गरिरहेको थियौँ।
त्यो भावना मेरो घरको लागि होइन, मेरो नातागुताको लागि होइन, होइन। र एनिमल इन्स्टिङ्क्टमाथि उसले विजय प्राप्त गर्छ होइन, बरु एनिमल स्पिरिट चाहिँ लिन्छ इकोनोमीमा, त्यसलाई चाहिँ तीव्र गतिमा बढाउनुको लागि होइन। त्यसकारणले यो राज संस्था राजतन्त्रहरूको बारेमा कुरा गर्दाखेरि पनि अब हामी काङ्ग्रेसमा पनि कता कता एमालेमा पनि फर्किएर मान्छे काङ्ग्रेस एमाले थाकिसकेका छन् क्या, फ्याटिक भन्छ नि अङ्ग्रेजीमा, यस्तो थकान छ कि कसरी आएर देश सम्हालिदिए हुन्थ्यो, त्यो चाहिँ आफ्नो लागि पनि चाहिँ पाच्य होस् भनेर खोज्दाखेरि कहिलेकाहीँ मलाई के लाग्छ भने काङ्ग्रेस एमाले भित्र भएका मानिसहरूले भनेका यो जुन अभिव्यक्ति छ नि, आफू गर्न नसक्दाखेरि आफूले मान्नुपर्ने राजतन्त्र हो भने मानिदिउँ, हिन्दू धर्म हो भने त्यो पनि मानिदिउँ, किनभने अब आफू त्योभन्दा छुट्टै लिएको सेकुलरिजमलाई मान्दैनन्, रिपब्लिकलाई चाहिँ अब ड्राइभ गर्न सकिँदैन भने त्यसलाई लिएर चाहिँ बरु शासनमा बस्न पाइन्छ कि भन्ने इच्छा चाहिँ हुनसक्छ।
हो,
त्यो चाहिँ थकित मानसिकताको उपज पनि हो र थकित मानसिकताको उपजमा यतिखेर काङ्ग्रेस एमाले छन् यो पक्का छ।
छन्। एक्टिभिटीलाई कसरी लिनु भएको छ? जसरी पूर्व राजा देश दौडा गर्नुहुन्छ, जहाँ गयो उहाँलाई स्वागत गर्नेको भिडभाड हुन्छ।
मैले म राजा व्यक्तिगत म राजाको बारेमा म धेरै भन्दिनँ, राजतन्त्रको बारेमा चाहिँ नेपालमा चाहिँ चाहना राख्ने मानिसहरू एज एन इन्स्टिट्युसन चाहिँ प्रशस्तै छन्। अब राजा त ज्ञानेन्द्र छन् भने आज पूर्व राजा हुन् भने भोलि अब अर्को पनि आउला।
भोलि
राज संस्थाको बारेमा त्यो के हो भने त्यो चाहिँ थकित मानसिकताको उपज हो। पिपुल पनि थकित भइसकेका छन्। अब अहिले भन्नु न, अहिले के गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा विग्रह आयो भने सबभन्दा पहिले मान्छेले विकल्पमा फेरि कङ्ग्रेस एमाले सोच्दैनन् होइन, अब त कसैबाट पनि नहुने भयो, अब त राजतन्त्रै ल्याउनु पर्यो भनिहाल्छ, भन्दैनन्?
राजै चाहिने रहेछ यो देश सम्हाल्न भन्छ। हो
त्यस्तो भन्छन् होला जस्तो लाग्छ मलाई।
हो, भन्छन् भन्छन् भन्छन्।
अब चाहिँ म त घुमेको छैन देश अहिले त, तर त्यस्तो किसिमको अवस्था चाहिँ आइसक्यो।
हस्, समय दिनुभयो, यहाँसँग समय सान्दर्भिक कुरामा अत्यन्त ज्ञानवर्धक कुरामा पनि गफगाफ गर्ने अवसर मिल्यो।
हस्
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, धन्यवाद।